नमस्ते सबैमा, म चाहिँ सलिना राई। आज चाहिँ हाम्रो यो पप्पाबजारको हाम्रो आया व्यय चाहिँ के कति भएछ भनेर एउटा सानो भिडियो लिएर आएको छु। सो सबैजनाले चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला, विशेष गरी सिब्लेलीहरूले हेरिदिनु होला होइन। अनि के भन्छ, तपाईँहरूलाई लाग्न सक्छ होइन, अब आफ्नै के भनौँ गाउँको कुरा किन यसरी भन्ने जस्तो लाग्न सक्छ, तर जति पनि जनालाई सहयोग गर्नुभएको छ उहाँहरू सबैको एकदमै चित्त बुझोस् होइन। हामीले गरेको सहयोग चाहिँ एकदमै राइट ठाउँमा चाहिँ गएर चाहिँ एकदमै सही ठाउँमा सदुपयोग भएको रहेछ भन्ने होस् भनेर हुनको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। गाउँबाट पठाइदिनु भएको थियो, अनि अब नेटमा त लाउनु पर्ने हुन्छ होइन, हामीले गाउँमा हुने हुनेले मात्रै हेरेर त के गर्नु भन्ने जस्तो कुराहरू आएको थियो। अनि अब यसो भिडियो पनि बनाउँछ, तँलाई भिडियो पनि हुने होइन, अनि बनाएर यसो नेटमा लगा, सबैजनासम्म पुगोस्, सहयोग गर्नुहुने एकदमै हाम्रो सहयोगी दाता सहयोगी मनहरूसम्म, प्लस अब गाउँमा भएर पनि गाउँको भएर पनि बाहिर एकदमै अब हुनुहुनेहरूसम्म पुगोस् भन्ने हिसाबले मैले यो भिडियो बनाउँदैछु। एउटा सानो अलिकति म बोल्छु है। हाम्रो चाहिँ यो के हो भने हाम्रो क्लब चाहिँ बिचमा अलिकति ग्याप भएको थियो होइन। हामीले यो बजार पहिल्यैदेखि लाउँथ्यौँ नि त, अनि बिचमा 2 वर्ष 3 वर्ष त्यस्तै ग्याप भयो। अनि त्यसपछि चाहिँ हामीले अब भनौँ बिचमा ग्याप भएपछि सबै कुराहरू चाहिँ रोकियो के। अनि त्यसपछि चाहिँ अब हामीले फेरि रि गरेको हो नि त पोहोरबाट। अनि त्यो हुनाले चाहिँ हाम्रो क्लबमा अब अलिकति आर्थिक अवस्था पनि कमजोरै भएको कारणले गर्दाखेरि हामीले चाहिँ एकदमै गाउँबाट नै होइन, अब गाउँबाट नै सहयोग उठाएर भनौँ, सहयोग अब उठाएर अब जे होस् आफ्नो यथाशक्ति जति छ होइन। अनि विशेष गरी अब अलिकति टाढा हुनुहुने, विदेशबाट हुनुहुनेहरूले पनि धेरै सहयोग गर्नुभएको छ है। अनि सो अब जति पनि जनाले हामीलाई सहयोग गर्नुभएको छ होइन, सो मेरो आफ्नो प्राइभेट तर्फबाट पनि र हाम्रो क्लबको हाम्रो होल एकदमै इन्टर टिमको तर्फबाट नै म तपाईँहरूलाई एकदमै धेरै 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 धन्यवाद भनेर पनि भन्न चाहन्छु होइन। र त्यो बिचमा ग्याप भएको कारणले चाहिँ अब हामीले अलिकति सहयोगबाटै हो नि त यो हाम्रो कार्यक्रम सञ्चालन गरेको त। अनि त्यो भएको भएर चाहिँ हामीले आफू आफूले गाउँको गाउँकोले अब यसो गरेर होइन, यति भयो यति भयो भनेर हामीले हेरेर गरेर त भएन। भोलिको दिनमा पनि अब हामीलाई आगुम परागुम पनि हामीले फेरि कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ, फेरि सहयोगको त फेरि अपिल गर्नुपर्ने हुन्छ होइन। हामी पनि निर्भर हुन्छौँ, बिस्तारै हुँदैछौँ हामी आफै पनि होइन। र पनि सहयोग अब गाउँको मान्छेहरू गाउँबाट अलिकति होइन अब गर्नुपर्ने हुन्छ। अनि त्यो भएको भएर चाहिँ अब जति पनि जनालाई सहयोग गर्नुभएको छ उहाँहरू सबैको एकदमै चित्त बुझोस् होइन। हामीले गरेको सहयोग चाहिँ एकदमै राइट ठाउँमा चाहिँ गएर चाहिँ एकदमै सही ठाउँमा सदुपयोग भएको रहेछ भन्ने होस् भनेर हुनको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। सो सबैजनाले लास्टमा भिडियो हेरिदिनु होला। अनि जति पनि जनाले चाहिँ सहयोग गर्नुभएको छ सबैलाई एकदमै अहिले पनि फेरि पनि धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद भनेर भन्न चाहेँ। र अब मैले सुरु गरेँ है, एकदमै लेखेरै राखेको छु है। म चाहिँ मोरङमा छु, अनि दाईहरूले के भन्छ म्यासेन्जरमा पठाइदिनु भएको थियो, अनि त्यसलाई फेरि मैले सारेर कपीमा लेखेर अनि मैले अब चाहिँ तपाईँहरूसम्म पस्किँदैछु। सो प्लिज लास्टसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। हाम्रो यस कादुरी युवा समाजसेवा क्लबमा अन्य स्रोतहरूबाट आएको विवरण चाहिँ यस प्रकार छ। माघ 1 गतेसम्म होटल व्यवसाय गर्नेहरूबाट आएको जम्मा रु 4650 होटल गर्नेहरूबाट, भलिबलतर्फ उठेको दर्ता शुल्क भनेको 7530, अनि त्यस्तै गरी नृत्यतर्फ उठेको दर्ता शुल्क 3330, अनि साबिक वडाको हुनाले हाम्रो गेम चाहिँ साबिक थियो, अनि वडाको हुनाले गेममा पोटास निवेदकहरूबाट आएको 750, अनि बैठक निर्णयबाटै पारित भए बमोजिम गेमबाट 16,000, अनि त्यस्तै गरी जम्मा हामीसँग कति भयो भने 32,260 रुपियाँ भयो है। अनि त्यस अब 2081 को कार्यक्रममा भएको भनौँ गरिएको सहयोग र उठेको रकम चाहिँ जम्मा क्लबको कार्यक्रममा भएको आर्थिक आय चाहिँ जम्मा हाम्रो जति पनि जनाले सहयोग गर्नुभएको थियो त्यो सहयोग प्लस चाहिँ हाम्रो यो अब कार्यक्रममा भएको सहयोग र उठेको रकमहरू चाहिँ जम्मा गरेर हाम्रो भनेको 2,28,230 रुपैयाँ जम्मा हाम्रो पैसा चाहिँ उठेको हाम्रो गेमको लागि प्रोग्रामको लागि भनेर जम्मा उठेको चाहिँ 2,28,230 है। सुन्नु है, 2,28,230 जम्मा पैसा हाम्रो। अनि त्यसै गरी अब खर्च चाहिँ कहाँ कहाँ भयो भन्ने कुरामा यहाँ यो चाहिँ पप्पाबजारमा सामानको लागि मात्र बिल, सामानको बिल, सरी, पप्पाबजारमा जम्मा सामानको मात्र बिल भलिबल सहितको रु 64,010 रुपियाँ, बिल सहित है यो 64,010 रुपियाँ। अनि त्यस्तै गरी अर्को भलिबलतर्फको पुरस्कार र नृत्यतर्फको पुरस्कार गरी जम्मा पुरस्कार मात्रै हाम्रो प्राइज मात्रै भलिबल र नृत्य दुवैतर्फको गरेर चाहिँ एकमुष्टमा 66,500, 66,500 है। हाम्रो प्राइजलाई मात्रै टोटल गरेर नृत्य र भलिबल दुवैको टोटल गरेर जम्मा प्राइज मात्रै 66,500 गयो है। जम्मा हाम्रो टोटल चाहिँ अब आर्थिक व्यय चाहिँ कति भयो भन्दा 1,82,290, 1,42, सरी, 1,82,290, 1,82,290। यो चाहिँ हाम्रो सामान किनेको र यो गेम र नृत्य दुवैतर्फको यो हाम्रो प्राइस गरेर यति भयो है खर्च। अनि त्यस्तै गरी अर्को छ क्लबको यसपालिको आर्थिक आय माइनस आर्थिक व्यय गर्दा चाहिँ कति हुन्छ भन्दा यसपालिको आय भनेको हाम्रो कति थियो 2,28,230 है। तपाईँहरूले टिपेर पनि गर्न सक्नुहुन्छ यदि अलिकति यताउता भयो भने। 2,28,230 थियो, त्यसमा माइनस हाम्रो व्यय कति भयो 1,82,290 माइनस गर्दा हामीसँग 45,940 रुपियाँ हाम्रो कोषमा जम्मा उप्रियो, 45,940 रुपियाँ उप्रियो। र अनि त्यसमा चाहिँ हाम्रो सोमलक्षी राई सुनसरी धरानबाट हुनुहुन्छ है, एकदमै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई पनि। उहाँले जम्मा 10,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ र यो अहिलेको जम्मा हाम्रो उप्रेको 45,940मा प्लस यो 10,000 गरेर जम्मा हाम्रो अब कोर्समा 55,940 रुपियाँ बाँकी छ हाम्रो कोर्समा जम्मा है, 55,940 रुपियाँ। र हामीले मायाको चिनो पनि भ्लग हेर्नुभयो होला अलिअलि तपाईँहरूले होइन, तर मैले कस्तो राम्रो भ्लग चाहिँ बनाउनु पाइनँ कि, राम्रो मजाले चाहिँ बनाउनु पाइनँ किनभने पसलहरू पनि थियो अनि त्यता पनि कुदिरहनु पर्दा के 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 यताउता गर्दाखेरि भ्लग मजाले राम्रो नै बनाउनु पाइनँ। त्यो मायाको चिनो दिएको प्राइज दिएको मैले बनाउनु नै पाइनँ है। अनि मायाको चिनो डोको थियो मायाको चिनोमा, अनि डोको पनि बुन्नु लगाएको थियौँ, बुन्नु लगाउनु भएको थियो। अनि त्यसमा श्यामबहादुर राईलाई 500, त्यस्तै गरी सुरक्षाकर्मीलाई खाजा 1900 गरेर जम्मा अर्को खर्च 2400, 2400 जम्मा खर्च अर्को खर्च है। अनि अब जम्मा भनेको हाम्रो अघि कति थियो जम्मा त्यो 10,000बाट 10,000 प्लस गरेर हामीले 55,940 निकालेको थियौँ होइन। अब त्यसमा माइनस यो मायाको चिनो र सुरक्षाकर्मीको खाजा गरेर 2400लाई अनि माइनस गरेर अब टोटल कति भयो भन्दा 53,540, 53,540। यो चाहिँ हाम्रो क्लबमा अब बाँकी आर्थिक बजेट चाहिँ हाम्रो कोर्समा 53,540 छ है। अनि लास्टमा अर्को कुरा यहाँ के भने यो 2080 भन्दा यता चाहिँ 2080 को कार्यक्रम भन्दा यता चाहिँ क्लबको नाममा खर्च भएको आर्थिक व्यय भनेको चाहिँ 18,600 छ है। यो चाहिँ केमा भन्दाखेरि अब यसरी नै गेम सेम जाने यताउता, त्यसमा खाजाहरू इन्ट्रीहरू रहेछ होइन। अनि त्यस्तै गरी अब त्यो क्लबको सामानहरू बत्ती सत्ती के के यताउता, अनि त्यो स्कुल के भन्छ त्यो सामानहरू राखेको के भन्छ भाडासाडा स्कुलमा के ए बत्ती बिल होला, सरी बत्तीको बिल के के त्यस्तै मैले देखिरहेको थिएँ। अनि त्यसको पनि त्यसको खर्च चाहिँ 18,600 रहेछ है। अनि अब बुझ्नुभयो होला तपाईँहरूले, एकपल्ट फेरि मैले रि गरेर भने है। हाम्रो भनेको जम्मा कति थियो, जम्मा हाम्रो पैसा आएको भनेको 2,00,000 2,28, यो हजार बाहेक अरू देखेकै छैन कि यो आँखाले, अनि हजारमै मात्रै जान्छ।
2,28,230 रुपैयाँ है हाम्रो जम्मा पैसा। अनि जम्मा हाम्रो टोटल हाम्रो प्रोग्रामको लागि भनेर कलेक्सन भएको पैसा त्यति सहयोगबाट, अनि त्यो हामीले त्यो बजारबाट अनेक गरेर उठाएको पैसा 2,28,230। अनि माइनस त्यसमा हाम्रो खर्च भनेको कति भयो भने टोटल खर्च 1,82,290। 2,28,230 भनेको हाम्रो आएको भयो। त्यसमा एक लाख बयासी, बयालिस हजार बयासी, बयासी आठ दुई, 82,290 त्यति भयो। र हाम्रो जम्मा अब जम्मा के बुझ्यौँ भने जम्मा लास्टमा हाम्रो कोर्समा उफ्रेको पैसा भनेको चाहिँ ठ्याक्क 53,540 छ हाम्रो अबको कोर्समा है। यति कुरा बुझाउनको लागि मैले तपाईँहरूलाई यो भिडियो बनाएँ है। अनि यहाँ अलिकति छ अर्को कुरा, यहाँ अलिकति सो इन्ट्रेस्टिङ कुरा छ, एकछिन पर्ख्नु होला। यहाँ फेरि यो भाइको मोबाइल हो कि लक पनि यसरी गर्लफ्रेन्डको नम्बरै लेखेर जान्छ कि, अनि यहाँ मैले कपीमा टिपिरहेको छु है नम्बरै। 2081 पौष 27बाट भलिबल गेम सुरुको दिनबाट आयोजक आगन्तुक र रेफ्रीमा भएको खाई खर्च यस प्रकार छ है। एक नम्बरमा पदम बहादुरको पसलमा 5,660 रुपियाँको खर्च, खाजासाजा यताउता गरेर। भीमलालनी प्लस उचेनीकोमा कस्तो हो नामै लेखिदिनु नि, भीमलालनी लेखिदियो त, भीमलालनी प्लस उचेनीकोमा 4,360, समला प्लस लालमायाकोमा, लालमाया भनेको चाहिँ लालमायाकोमा 2,050 है, होइन समला प्लस लालमायाकोमा 3,710 रहेछ। सृजना प्लस सुस्मिताकोमा 2,050, अनि यशोदा माया राईकोमा 1,100, रेफ्री जे जी के हो यो जोनियाङ प्लस सुमानलाई 2,000, अनि कविता के हो यो कविता राईकोमा 1,100, सृजना सुन्तलाको 500, नृत्य निर्णायकहरूलाई 3,000, अनि नृत्य निर्णायकहरूलाई खाजा 400, अनि बुफर कस्तो आएको पनि बुफर साउन्ड सिस्टमको भाडा 5,000। अनि हेर्नु है यस्तो छ अवस्था होइन। अनि अब सबै सामान हामी आफैले जोड्न सके भन्ने जस्तो लाग्छ होइन। अब अलिकति हामी नै कमजोर छौँ, त्यो पनि हो, ठिकै छ, बिस्तारै गर्दै जानुपर्छ, अरूकोबाट ल्याउनुपर्छ यसरी भाडामा। हाम्रै क्लबमा भइदिए कति सहज हुन्थ्यो होइन, हामीलाई पनि लिनु जानु आउनु, हामीले पनि यसरी अरूलाई भाडामा दिन पाउँथ्यौँ। यसरी पैसा हेर्नु 5,000 गएछ बुफरमा मात्रै। अनि सुरक्षाकर्मीलाई खाइ खर्च 3,000, सुरक्षाकर्मीलाई 3,000 भएछ, अतिथिसँग 1,300 है। अनि गरेर टोटल खर्च 33,180। यो चाहिँ फेरि झमेलामा नपर्नु है, अब यो कहाँदेखि आयो भनेर यो सबै टोटल गरेर अघिको त्यो हाम्रो भएको अघि आएको यो चाहिँ सो अलिकति यो कसको पसलमा कति कति भएछ भनेर अलिकति इन्ट्रेस्टिङ मलाई लागेर मैले लास्टमा भन्छु भनेको मात्रै हो है। ल हाम्रो त्यति भयो जम्मा। अब अहिलेको सालको पप्पाबजारको चियो चर्च पनि अनि एकदमै सबै यति होला होइन। अबदेखि त अब त सक्यो, अब त एकैचोटि आगो मात्रै पप्पाबजार पप्पाबजार भनेर भन्नु पाउने, हामीले उफ्रिनु पाउने होइन। अनि त्यही हो। अनि सबैजनाले भिडियोहरू पप्पाबजारको अरू अरू पनि छ हेर्नु होला, तर मैले सोचे जस्तो राम्रो भिडियो बनाउनु पाइनँ है। के गर्नु, केले भ्याइन केले भ्याइन के, एकदम राम्रो बनाउँछु भन्दा भन्दा फेरि मेन समस्या यहाँ सुन्नु है। मेन समस्या मेरो गाउँमा, हाम्रो गाउँमा मेन समस्या एउटा के छ भने फेरि भिडियो बनाउँदाखेरि मान्छे रिसाउँछ कि, रिसाउँछ, लुक्छ। अनि के भन्नु, अब त्यो गाउँदेखि टाढा हुनेहरूले मात्रै यस्तो भन्छ कि, गाउँदेखि टाढा हुनुहुनेहरूले मात्रै यस्तो गरेको थियौ, यस्तो गर्छौ, जस भिडियोहरू बनाउँछौ, भिडियोहरू बनाइदेऊ होइन, हाम्रो मम्मीको पनि पठाइदेऊ न, हाम्रो भाउजूको पनि पठाइदेऊ, मेरो फल्ना छोराको पनि पठाइदेऊ न भनेर भन्नुहुन्छ होइन, गाउँदेखि टाढा हुनेहरूले चाहिँ। अनि अब त्यसमा त एकदम खुसी लाग्छ होइन, मैले पनि यसरी भिडियो बनाउनु पाउँदाखेरि मलाई नै फाइदा हो नि त अलिकति भए पनि होइन। अनि तर गाउँमा चाहिँ अवस्था हाम्रो गाउँमा कस्तो छ भने भिडियो बनाउँदाखेरि यसरी मुख छोप्छ गयो भने अनि अझ रिसाउँछ कराउँछ होइन। अनि कस्तो हुन्छ नि त्यो, कस्तो भन्नु, होपलेस भन्नु, त्यो कस्तो चाहिँ कन्फिडेन्स लेभल नै त्यो अलिकति लो, छ्या मैले साँच्चै के गरेँ जस्तो। अब आफूले गरिराखेको काममा होइन अरूले सपोर्ट गरिदियो भने पो अब लु यता पनि भनेर यस्तो यस्तो गरिदियो भने अलिकति कस्तो हुन्छ त्यो भ्यू चाहिँ, भ्युज नआए पनि भित्री त्यो भनौँ आफ्नो मनदेखि अलिकति ऊर्जा आउँछ नि त एक किसिमको, ओहो बनाउँछु भन्ने खालको होइन। अनि ए सबै यो यसले मलाई त देखिनै हुँदैन गाउँमा त, हिँड्दै थियो भने पनि यसले फोन चलायो भने पनि यसले भिडियो बनाइदिँदैछ क्या भनिहाल्छ, भिडियो बनाउनु गयो भने रिसाइहाल्छ। अनि त्यो भएर पनि हो सुरु दिनमा मैले कस्तो एक गते त यस्तो बनाउँछु भनेर सोचिरहेको थिएँ, सुरु दिनमै अलिअलि त्यस्तो त्यस्तै भयो। अनि त्यसपछि ठिकै छ नि त होइन, मैले पनि गाउँभरिको भिडियो बनाएर के नै पैसा कमाउनु छ र, कहाँबाट पैसा नै कमाउँछु र जस्तो भयो होइन। अनि ठिकै छ, म मेरै अब पप्पाबजारभरिको मेरै भिडियो बनाउँछु भन्ने जस्तो पनि भयो। त्यही भएर मैले अलिकति चाहिँ त्यस्तो पनि हो होइन। बरु यहाँ पछिमा अस्ति नै हाम्रो त्यो लोरुङ सङ्घको के भन्छ पिकनिक थियो है, आमामा कस्तो पोजिटिभ कि यहाँको साँच्चै सबैजना है, त्यो बुढो बुढो पप्पा मामाहरू पनि यस्तो क्यामेरा लग्यो भने यस्तरी हात हल्लाइदिनु हुने होइन, आ नातिनी भनेर कस्तो के सबै पोजिटिभ। अनि म त भिडियो सुरुमा मलाई अर्काको गाउँ होइन, अब कस्तो कस्तो भइरहेको थियो नि त, त्यही माथि अब अर्काको गाउँ अङ्कलहरूसँग गएको अलिकति कस्तो भइरहेको थियो, भिडियो बनाऊँ कि नबनाऊँ जस्तो भइरहेको थियो। अनि त्यहाँ गएँ, अनि भरे त्यहाँ गएपछि त्यो पोहोरतिर, पोहोर त भ्लग त बनाउँदिनँ थिएँ, अलिअलि फेसबुकमा भिडियोहरू बनाएर पप्पाबजारको लगाएको थिएँ यस्तै। अनि अब त्यो गाउँदेखि टाढो हुने पहिला पहिला पप्पाबजार जानुभएकोहरूलाई त झल्को आउँदो रहेछ नि त होइन। अनि यस्तो हेरेको थिएँ पप्पाबजारको यस्तो त्यस्तो अनि भनेर भन्नुभयो कि, अनि त्यस्तो भनेपछि चाहिँ अनि मलाई कस्तो ओहो ओहो यतिको सपोर्ट हुँदा त बनाउनु पर्छ त भने जस्तो भएको थियो। अनि मजाले बनाएँ होइन। अनि सबैजना एकदमै पोजिटिभ हुनुहुन्थ्यो कि यता चाहिँ यस्तो हात हल्लाइदिने। अनि म अर्को पनि भ्लगमा त्यस्तै हुन्छ त होइन, हाम्रो चाहिँ त्यस्तो हुन्छ कि खास गरी। ल गाइस, मैले बनाइ पनि सकेको छु। अनि यहाँ गगन सिंह पनि आइसकेको छ, तर उसको तरुनीको यहाँ यो राखेर गएको छ, अनि मैले खोल्नु पनि आएको छैन। ल हाम्रो त्यति भयो कुरा होइन। अब साथीहरू के भन्नु, सबै अब देप्पा देमा पप्पा मामाहरू अङ्कलहरू होइन। अनि अब त्यही गाउँबाट पठाइदिनु भएको थियो। अनि अब नेटमा त लाउनु पर्ने हुन्छ होइन, हामीले गाउँमा हुने हुनेले मात्रै हेरेर त के गर्नु भन्ने जस्तो कुराहरू आएको थियो। अनि अब यसो भिडियो पनि बनाउँछ, तँलाई भिडियो पनि हुने होइन, अनि बनाएर यसो नेटमा लगा, सबैजनासम्म पुगोस्, सहयोग गर्नुहुने एकदमै हाम्रो सहयोगी दाता सहयोगी मनहरूसम्म, प्लस अब गाउँमा भएर पनि गाउँको भएर पनि बाहिर एकदमै अब हुनुहुनेहरूसम्म पुगोस् भनेर पनि भन्नुभयो। अनि त्यही हिसाबले मैले पनि भिडियो बनाएँ। सो मैले कतिको बुझाउनु सकेँ होइन, बुझाउनु चाहिँ अब त्यस्तै भयो, त्यति भयो हाम्रो खर्च सर्च त्यस्तै थियो। अनि अब यो वर्ष यस्तै भयो, यतिको ठिक ठिकै भयो पोहोरको भन्दा होइन। पोहोरको लेभलमा चाहिँ अलिकति राम्रै भएको थियो, अलिकति के भन्छ यो प्रचार प्रसार पनि अलिक धेरै नै भयो जस्तो लाग्यो पोहोरको भन्दा होइन। अब पहिलाको हिसाबमा त तुलना नगरौँ, अब पोहोरतिरको भन्दा चाहिँ खेलाडीहरू पनि अलिअलि अलिक टाढोबाट पनि आउनुभएको थियो। अब अहिले यतिको भयो, आगो झनै राम्रो गर्नुपर्छ होइन भन्दै भन्दै यस्तै भयो। पप्पाबजारको भिडियोहरू पनि छ, सबैजनाले हेर्नुहोला। र गाउँको भिडियो आउँछ मेरो च्यानलमा, लास्टमा चाहिँ गाउँको भिडियो आउँछ मेरो च्यानलमा, सबैजनाले हेर्नुहोला। अरू पनि भिडियो गाउँको अर्ग्यानिक, अब हाम्रो सिम्ले गाउँको होइन। ल बाई बाई अब।